पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लाएको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या, होइन? कसैले एउटा घडी लायो, होइन? अब सोध्न सकिन्छ, तर त्यसैलाई चाहिँ आधार मानेर अनेकौँ किसिमका होइन भनौँ न झुट्टा आरोपहरू अब जो जुन छ त्यस्तो किसिमको लगाउने कुराहरू चाहिँ नहोस् भनेर मैले चाहिँ त्यो अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो, मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त, अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको। रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न, हो कि होइन त्यहीँ, अब मलाई थाहा हुँदैन
अब त्यसलाई बेच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँले?
होइन। त्यो बुढाबुढीले चित्त दुखाउला, अहिलेलाई चाहिँ अहिले नबेचौँ भनेको थाहा पाए थाहा।
मन्त्रीज्यू नि सक्नेले त चप्पल लाउनु सक्दैन, फाटेकै चप्पल लाउँछ, कोट लाउनु सक्दैन। तर तपाईँहरूले त 1000 2000 को जुत्ता त लाउनु सक्नुहुन्छ होइन? तपाईँहरूले सक्ने हुँदा हुँदै पनि चप्पलमा किन हिँड्नुहुन्छ? यो पनि एउटा लोकप्रियतावाद हो कि भन्ने प्रश्न उठिरहेको छ।
ए साथीहरू त हावा रहेछ उसो भने है।
तपाईँ त सक्नुहुन्छ नि लाउनु।
मैले बारम्बार भनिरहेको छु, मैले 14 वर्षको मेरो आत्मकथा पढ्नुहोस् हगि, कसैले आत्मकथा पढेको छैन, महावीर पुनले कसरी हुर्केर अहिलेसम्मको स्थितिमा आयो भन्ने कुरा थाहा छैन भने आत्मकथा पढ्नुहोस्। आत्मकथाको किताब बिक्री हुन्छ कि भनेर यो भने होइन, त्यहाँ सम्पूर्ण कुरा लेखेको छु। हाम्रो बाल्यकालमा कसरी बिताउँथ्यौँ भनेर पनि लेखेको छु। अनि 14 वर्षको उमेरमा आएर चप्पल बाबाले किनिदिएको कुरा पनि लेखेको छु र चप्पल किनिदिएपछि देउरे र दाहिने खुट्टाको चप्पल नचिनेर लाउन नजानेर कति दुःख पाएको कथा पनि लेखेको छु। अब यस्तै हो, किनभने म चाहिँ एउटा सम्पन्न परिवारमा अब हुर्केको मान्छे होइन, सानोदेखि नै यस किसिमले दुःख काट्ने, त्यसलाई भन्छ आम जनतामा दुःख काट्ने गरेर चाहिँ हुर्केको हो। र चाहिँ अहिले चाहिँ के अरे देखाउनको लागि चाहिँ के आडम्बरीपन के भन्छ यस्तै देखाउनुको लागि चाहिँ चप्पल लगाएर हिँडेको होइन। चप्पल लगाएर हिँड्दाखेरि सजिलो हुन्छ, अरूलाई कस्तो हुन्छ थाहा छैन, मलाई जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो हुन्छ। जसरी तपाईँहरूलाई चप्पल लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ होला, मलाई चाहिँ जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ। त्यही हो कुरो, आफ्नो आफ्नो अनुभवको कुरा हो।
अर्को पनि एउटा छ हजुरलाई, हजुर जतिको व्यक्तित्वले चाहिँ नि यो अन्तरिम सरकारको मन्त्री बन्नुहुन्थेन, यो 6 महिना त पुग्छ।
महावीरले चाहिँ करोडौँ खर्च गरेर आफ्नो ज्यान धानेको छ भन्ने कसैले सोधेको छैन त? कसैले सोधेको छ? मैले 32 वर्षसम्म मैले पालिँदाखेरि त भयो होला नि त, अलिकति करोड त खर्च भयो होला नि। अनि त्यो महावीरलाई करोडौँ खर्च गरेर कसले पालेको छ भन्ने कुरा कसैले सोधेको छ? हो कि? मैले प्रष्टसँग पटक पटक अहिलेदेखि होइन धेरै पहिलेदेखि नै भनिरहेको छु, मैले चाहिँ जागिर खाएको छैन। अमेरिकामा पनि मैले जागिर खाइनँ, त्यहाँ पनि नेपालमा आएर पनि मैले जागिर खाइनँ। जागिर किनभने जागिर खानलाई सहर बजारमा बस्नु पर्थ्यो, म सहर बजारमा बसिनँ। अमेरिकाबाट आउने बित्तिकै म चाहिँ एकदम दुर्गम ठाउँहरूमा, मेरो आफ्नै म्याग्दी दुर्गम ठाउँहरूमा गएर चाहिँ यसो समाजसेवा गर्नको लागि बसेँ। अनि कुनै एनजिओ आइएनजिओ कुनै सरकारी संस्था निकायमा मैले जागिर खाइनँ। त्यस कारणले अब 32 वर्षसम्म म त पालिएको छु। 32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म, होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला। भुँडी पनि लागेकै छ हो कि, अब डुलेको पनि छ, नेपाल मात्र होइन संसार पनि डुलेको छु। अब यो कसरी भयो भन्ने कुरो चाहिँ के हो भने सबैलाई मैले बारम्बार भनिरहेको छु कि मलाई मद्दत गर्ने के अरे साथीहरू छन्, अदृश्य साथी भन्नुलाई त्यो लुकेको होइन कि उनीहरूले चाहिँ भयो मेरो नाम नभन्नु, कसैलाई नभन्नु भन्ने साथीहरू छन्। अब कति साथीहरू त अब स्वर्गीयवास पनि भइसके, अझै पनि पुरानो गए पनि नयाँ साथीहरू छन्, आउँछन्। उनीहरूले चाहिँ मलाई मेरो लागि चाहिने कुरा पुर्याइदिएको छ। त्यस कारणले त्यसरी नै मैले चाहिँ म बाँचिरहेको छु, मैले काम गरिरहेको छु। मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्कको खातामा कति रुपियाँ थियो? 1000 रुपियाँ थियो। यो कुरा कसैलाई थाहा छ कि छैन है? अब 1000 रुपियाँ के अरे खातामा पैसा राखेर राष्ट्रिय आविष्कार केन्द्र खोलेर कसरी चल्यो? त्यो 1000ले चल्यो होला त। अनि मैले चाहिँ मेरो सम्पत्ति ल्याएर के अरे सम्पत्ति भएको मान्छे पनि होइन कि मैले सम्पत्ति ल्याएर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरेको पनि होइन। त्यो त सबै जनताले सहयोग गरेको, जनताले कसरी सहयोग गरेछ भन्ने कुरा हाम्रो यो के अरे ब्याङ्कमा, यो नेपाल ब्याङ्क लिमिटेडमा, हिमालयन ब्याङ्क लिमिटेडमा जनताले चाहिँ त्यहाँ खातामा पैसा हाल्छन्। अहिले त क्युआर कोड छ होइन, ई सेवाबाट हाल्छन्। अब यसरी निरन्तर रूपमा 1000, 2000, 3000, 5, 4, 500 अब यस किसिमले के अरे सहयोगहरू गरिरहेको छ। त्यो ब्याङ्क मार्फत गरिरहेको छ, ब्याङ्क मार्फत गरिरहेका छन्। त्यसरी ब्याङ्क मार्फत आएको सहयोगहरू सबै राष्ट्रिय आविष्कार केन्द्रमा जान्छ, सबै त्यहीँबाट खर्च हुन्छ। अनि राष्ट्रिय आविष्कार केन्द्रमा ब्याङ्क मार्फत आएको पैसा मैले कहिले पनि छुँदैन, एक रुपियाँ पनि खाएको छैन अहिलेसम्म। कुनै भत्ता अथवा कुनै खर्च भनौँ न चाहिन्छ नि, त्यस्ता किसिमका खर्चहरू, जस्तो मानौँ म राष्ट्रिय आविष्कार केन्द्रको कामको लागि यहाँबाट मानौँ के अरे विराटनगर गएँ अथवा वीरगञ्ज गएँ। अब त्यस्ता कुराहरू यो राष्ट्रिय आविष्कार केन्द्रकै काममा हिँड्दाखेरि पनि मैले के अरे त्यो राष्ट्रिय आविष्कार केन्द्रको खर्च गरेको छैन। यहाँ शिक्षा मन्त्रालयमा यहाँ बसेको छु नि, यहीँ डेरा गरेर बसेको छु। अब यहाँ पनि त खाना त खाएकै छु त, अब खाएको छैन होइन। अब यहाँ मैले शिक्षा मन्त्रालयबाट केही पनि लिएको छैन, न त मेरो चाहिँ स्वकीयहरूको लागि चाहिँ तलब लिएको छ होइन, न त चाहिँ यहाँ खाना भान्सा राख्न पाउँछ, मैले भान्सा राखेको छैन, आफ्नो प्राइभेट स्वकीयहरू राख्न पाउँछ, केही पनि राखेको छैन। र मैले पनि मन्त्रीको तलब पाउँछ रे भन्थ्यो, पाउँदैन, चाहिँदैन भनेर भनिदिइसकेको छ। सही गरेर दिनुपर्ने रहेछ, सही पनि गरेर दिएको छ। सुन्नु न, सुन्नुहोस्। अनि भनेपछि अब यहाँ मैले मन्त्रालयमा मन्त्री भएर काम गरे पनि के के खाएर बसेको छ त भन्ने सोध्नु पऱ्यो नि त। त्यो त मैले त साथीहरूले सहयोग गरेका छन् त। त्यस कारणले यो छोरीलाई पढाउँदाखेरि करोडौँ रुपियाँ खर्च गरेर पढायो भन्ने कुरा मैले प्रष्टसँग भनेको, छोरीलाई साथी अहिले हो र अहिले पो यहाँ के अरे बङ्गलादेश पढ्न जाने भएछ त। बङ्गलादेशसम्म पढ्न जाने हुनलाई उसलाई कति खर्च चाहियो होला त? त्यो खर्च कहाँबाट आयो होला? यो सबै कुराहरू चाहिँ बुझेर चाहिँ बोल्नुपर्छ होइन। अनि महावीर पुनले चाहिँ यसो गर्यो उसो गर्यो भनेर भन्न चाहिँ सजिलो छ, ल भन्नेलाई मुख थुन्न सकिँदैन।
त्यही कुराकानी गर्दा गर्दा, तलबको कुराकानी गर्दा गर्दा केही नेताहरूले तपाईँले तलब नलिनुको कारण।
होइन, कदम चालिएको नचालिएको भन्ने चाहिँ होइन। अब राजनीतिक पार्टीहरूलाई चाहिँ हाम्रो राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ हामी मन्त्रीमण्डल राजनीतिक पार्टीहरूको समूहलाई बोलाएर त्यो चाहिँ छलफल भइसकेको छ। एक राउन्डको छलफल पहिल्यै भइसकेको छ, त्यसपछि अर्को राउन्डको छलफल जेनजीका भाइ बहिनीहरूलाई फेरि त्यस्तै किसिमको के अरे राष्ट्रपति कार्यालयमै राष्ट्रपतिज्यूले नै बोलाएर त्यो छलफल भइरहेको छ। अब अन्य कुराहरू सुरक्षा र यो चुनावलाई कसरी चाहिँ सफल पार्ने भन्ने कुरामा सुरक्षाको चाहिँ ठुलो उस भएको हुनाले, जिम्मेवारी भएको हुनाले सुरक्षाका अङ्गहरू जस्तो सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी, अर्को के भन्छ यो अनुसन्धान आयोग, यस्ताहरूसँग सबैसँग चाहिँ छलफल एक राउन्डको होइन दुई तिन राउन्डको छलफलहरू पनि भइरहेको छ। चुनावको लागि चाहिँ पूर्ण तयार, निर्वाचन आयोगसँग पनि छलफल भइसकेको छ। अब यो भाग लिनको लागि राजनीतिक पार्टीहरूसँग यो चाहिँ एकपटक छलफल गरेर हुँदैन, यसलाई चाहिँ पटक पटक छलफल गर्ने भनेर अब एक दुई राउन्डको त भइसक्यो, अब अर्को चाहिँ राउन्डको छलफल चाहिँ भोलि हुन्छ। यो काम चाहिँ भइरहेको छ, चुनावको तयारी गरिरहेको छ। अब अर्को कुरा सुशासनको कुराहरू हो। सुशासनमा चाहिँ गर्दाखेरि यहाँ त्यसको लागि यो जेनजी आन्दोलन भएकै कुरा यो राजनीतिक परिवर्तनको लागि गरेको थिएनन्, यो कुरा सबैलाई प्रष्ट छ। तर अब गर्दै जाँदाखेरि यो सुशासन भन्ने कुरा चाहिँ ल्याउनको लागि नै भएको हो। त्यसैमा चाहिँ आन्दोलन सुरु गरेको हो, त्यही विषयलाई लिएर। अब सुशासनको लागि चाहिँ अब भ्रष्टाचारीहरूलाई पक्र्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने काम चाहिँ यो त्यत्तिकै पहिला पक्रेर चाहिँ के अरे त्यत्तिकै भ्रष्टाचारीलाई त्यत्तिकै पक्रेर बिना कुनै आधार पक्रेर कारवाही गर्ने भन्ने चाहिँ हुँदैन। त्यसको लागि सबै कानुनी प्रक्रिया पुर्याउनु पर्यो नि। कानुनी प्रक्रिया पुर्याएर पक्राउ गर्ने एउटा आधारसँग गएर अनि बल्ल पक्राउ गरेर त्यसपछि नै छानबिन हुने हो। त्यस कारणले मानिसहरू चाहिँ सबैले चाहिँ यो आम जनताको आवाज हामीलाई पनि थाहा छ, सुनिरहेका छौँ। आम जनताको आवाज भ्रष्टाचारीहरूलाई यो अहिलेको सरकारले केही छुन पनि सकेन भन्ने कुरा छ। छुन सकेन होइन, त्यसको लागि चाहिँ उनीहरूलाई जो जो भ्रष्टाचारहरू छ तिनीहरूलाई पक्राउ गर्नको लागि अब एउटा ऊ बनाउनु पर्यो, कानुनी प्रक्रिया पुरा गर्नु पर्यो। त्यो कानुनी प्रक्रियाहरू बनाउँदै जाँदाखेरि चाहिँ काम चाहिँ ढिलो भए जस्तो, काम नगरे जस्तो देखिएको हो, काम चाहिँ भइरहेछ।
सर एउटा प्रश्न है, तपाईँलाई अब एउटा शिक्षाको पिता पनि भनेर हामी चिनौँ है, शिक्षाको पिता भनेर। र अब अहिले चाहिँ एउटा शिक्षालाई चाहिँ एउटा व्यवसाय है र एउटा बिजनेसको रूपमा लिइरहेको छ है। र एकदमै अब यो शिक्षकहरूले पनि विद्यालय बोर्डिङहरूले पनि धेरै नै एउटा चाहिँ फीहरू चाहिँ एकदमै च्यापेर लिने। अब त्यो गरिबको बच्चाले चाहिँ कसरी पढ्ने, गरिबको बच्चाको
बुझ्यो, शिक्षालाई व्यवसायीकरण भएको छ, यसलाई कसरी रोक्ने भन्ने चाहिँ बहिनीको प्रश्न हो।
हजुर
यो चाहिँ अहिले हामीले हाम्रो अहिलेको सरकारले चाहिँ गर्ने चाहिँ यसमा केही कुराहरू व्यथितिहरू यसमा चाहिँ घटाउन सकिन्छ, प्रयास गरिन्छ। तर यो शिक्षालाई व्यवसायीकरण गर्ने भनेको यो 2046 सालपछि बनेका सरकारका मानिसका, सरकारमा भएका मानिसहरू र सरकारको भनौँ न वरिपरिका मानिसहरूले यसलाई चाहिँ यो मौकाको फाइदा उठाएर व्यवसायीकरण गर्नेपट्टि लागेर यो चाहिँ गएको भनौँ न 40 कति 30-35 वर्षमा बिग्रेको कुरा हो, बिग्रेको व्यथिति हो। र यसलाई चाहिँ तुरुन्तै चाहिँ गर्न सकिँदैन। अब यसमा मुख्य कुरा के छ भने भइहाल्छ के, नजलाउनु भइ त राखेको छ त।
यो ल
अब यसलाई चाहिँ तुरुन्तै चाहिँ गर्न सकिँदैन।
हजुर
यो शिक्षालाई चाहिँ भइरहेका, अब शिक्षामा भएका फोहोरहरूलाई, शिक्षामा भएका व्यथितिहरूलाई हटाउनको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो शिक्षालाई व्यवसायीकरण गर्ने संस्था के अरे राजनीतिक पार्टीहरूको चाहिँ प्रभावलाई नहटाएसम्म चाहिँ त्यो चाहिँ त्यसो चाहिँ गर्न चाहिँ धेरै गाह्रो छ। किनभने शिक्षामा राजनीति घुसेर धेरै भित्रसम्म पुगेको छ, धेरै गहिरो जरा गारेको छ। यो जरालाई चाहिँ हटाउनै पर्छ, अलिकति समय लाग्छ।
र अन्तिम प्रश्न मेरो, यो उच्च शिक्षाको लागि, उच्च शिक्षा हासिल गर्नको निम्ति हाम्रो नेपालको जति पनि विद्यार्थी स्टुडेन्टहरू चाहिँ बाहिरै जानुपर्ने, किन नेपालमै त्यस्तो सुविधाहरू या केही गर्न सक्छ?
त्यो पनि एकदम ठुलो कुरा हो। यस्तो यो जनरल प्रश्न भनिन्छ क्या। अब त्यो बाहिर जानेहरूलाई कसरी रोक्ने भन्ने कुराहरू, बाहिर जाने जो जति पनि बाहिर गइरहेका छन् त्यसको एउटा प्रमुख कारण त अरू अरू पनि छन्। कारण चाहिँ के छ त भन्दाखेरि नेपालमै बसेर पढ्दाखेरि, नेपालमै पढेर डिग्री हासिल गरिसकेपछि रोजगारीको सम्भावना चाहिँ एकदमै न्यून सब छ भन्ने कुरा सबैलाई थाहा छ। त्यस कारणले त्यो रोजगारी छैन भनेपछि विदेशमा गयो भने केही न केही रोजगारी त पाइन्छ भन्ने किसिमको भावना सबैमा छ, सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले यो एकैचोटि गर्न सकिने कुरो होइन, यो सबै विदेश जानेलाई रोक्न सकिने कुरा पनि होइन।
मन्त्रीज्यू, जस्तो पटक पटक ल हामीले सोध्यौँ मन्त्रीज्यूलाई पटक पटक यस्ता खालका हुन्छ नि, तपाईँ मन्त्री बनिसकेपछि एउटा समाचार भाइरल भयो, विदेशकै कुरा आइहाल्यो, ए महावीरले चाहिँ आफ्नो छोरीलाई करोडौँ लगाएर पढाउन पठाए भन्ने खालका समाचार।
अरू अरूले पनि सोधौँ न हौ।
बुझ्दै जान्छ, तपाईँको व्यक्तित्वमा रास पो आउने हो कि भन्ने पनि प्रश्न आइरहेको छ।
व्यक्तित्वमा रास आउँछ कि आउँदैन भन्ने कुरा अब समयले बताउने कुरा हो। व्यक्तित्वमा रास आउँछ कि व्यक्तित्व चाहिँ अझै बढेर जान्छ भन्ने कुरा मैले भन्ने कुरा होइन, मैले सोच्ने कुरा पनि होइन। त्यो चाहिँ जनताले हेर्ने, जनताले सोच्ने कुरा हो। यो 6 महिनाको लागि म किन मन्त्री भएँ भनेर भन्ने कथा चाहिँ अलिकति गहिरो छ। त्यो म अर्को आत्मकथाको किताब लेख्दाखेरि त्यहाँ हालौँला ल है। किनभने यो अवस्था भनेको एउटा एकदमै क्रिटिकल अवस्था हो, एकदमै कस्तो भने एकदमै नाजुक अवस्था हो। नाजुक अवस्थामा देश चाहिँ अब बिग्रिहाल्यो भने हैन, बिग्रिन्छ कि भन्ने एउटा सचेत नागरिकको हिसाबले पनि सोचेर मैले चाहिँ हुँदैन भन्दा भन्दै पनि चाहिँ मैले चाहिँ यो ल ठिकै छ, छोटो समयमा म मन्त्री हुँदाखेरि केही हुन सक्छ भने, एउटा स्थिति सुधार्न सक्छ भने, अब यो शिक्षा मन्त्रालय सुधार्न कति सकिएला नसकिएला त्यो बेग्लै कुरा हो। स्थिति सुधार्छ भने र देशमा चाहिँ एउटा अलिकति शान्ति आउँछ र चुनाव हुने वातावरण बन्छ भने किन सहयोग नगर्ने भनेर मातृभूमिको मुख हेरेर मातृभूमिलाई सहयोग गर्नको लागि हो, कसैलाई सहयोग गर्नको लागि चाहिँ म चाहिँ यो मन्त्री भएको चाहिँ होइन।
अन्तिम प्रश्न मेरो सर हजुरलाई, तपाईँको अनन्य मित्र धरानका मेयर हर्क साम्पाङज्यूले नि तपाईँ र
तेरि एउटैले तिनवटा नसोधौँ न हौ,
महेश बस्नेतज्यूले चाहिँ अहिले तपाईँ लक्षित त्यो स्ट्याटस होइन भन्नुभएको छ, अब के छ तपाईँले फिर्ता गर्नुहुन्छ कि त्यो भनाइ के गर्नुहुन्छ? अब केही छ तपाईँबाट भनाइ?
धेरै नबोल्नु भनेको छ, त्यो किन फिर्ता गर्ने, ऊ धेरै बोलिरहेछ। मैले धेरै नबोल्नु होइन, धेरै बोल्दाखेरि खाल्टामा पनि गइन्छ, त्यस कारणले अलि बुद्धि पुर्याएर बोल्नु भन्ने कुरोलाई किन फिर्ता गर्ने?
होइन, तपाईँलाई भनेको होइन भन्नुभएको छ नि त उहाँले त।
त्यो एउटा कुरा भनेको होइन होला, तर भन्न त मलाई पनि त पर्यो नि त।
धरानको मेयर हर्क साम्पाङज्यूले तपाईँ र कुलमान घिसिङले चाहिँ यो सरकार छाड्नुपर्छ भन्ने स्ट्याटस आयो नि, के भन्नुहुन्छ?
त्यो त उसको विचार हो नि त, उसको विचारलाई मैले त्यस्तो विचार कसैको पनि विचार, चाहे कुलमान के अरे चाहे हर्क सम्पाङको विचार होस्, चाहे कसैको विचार, तपाईँहरूको विचार होस्, चाहिँ त्यो तपाईँहरूले सोच्ने तपाईँहरूले व्यक्त गर्ने कुरा तपाईँहरूको अधिकारको कुरा हो, उसको अधिकारको कुरा हो, उसलाई लागेको कुरा हो।
तपाईँको अनन्य मित्र पनि हो।
अब उसलाई त्यसरी लाग्यो भन्दैमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कोही कमेन्ट गर्नुपर्ने कुरो छैन। किनभने मैले भने नि क्रिटिकल अवस्थामा चाहिँ सहयोग गर्नुपर्छ। किनभने अहिलेको जस्तो यो जुन जेनजी अभियान भनेको यसलाई चाहिँ हामीले केसँग तुलना गर्न सकिन्छ भने एउटा चट्याङसँग तुलना गर्न सकिन्छ। चट्याङ भन्ने कुरा यो ठाउँमा 1000 वर्षमा पनि नआउन सक्छ। यो ठाउँमा त्यो चट्याङै हो, चट्याङभन्दा अर्को होइन। कुनै पनि ठाउँमा चट्याङ कहिले पर्छ के पर्छ भन्ने कुनै निश्चित हुँदैन। नेपालमा एक जेनजी आन्दोलनको रूपमा एउटा चट्याङ आयो, चट्याङले अलिकति चाहिँ विध्वंस गर्यो र निकै ठुलो विध्वंस गर्यो। त्यस कारणले सहयोग हुन्छ कि भनेर यो अनौठो एकदमै अचम्मको, यो 100 वर्षमा पनि आउँदैन होला यस्तो किसिमको, आउन पनि सक्छ तर नआउन पनि सक्छ। यस्तो अवस्थामा एउटा चाहिँ राष्ट्रलाई सहयोग गर्ने भनेर गरेको कुरा हो। कसैले गर भन्दामा गर्ने, नगर भन्दैमा नगर्ने, निस्किएर आइजा भन्दैमा निस्केर आउने भन्ने कुरा चाहिँ आफ्नो एउटा स्वविवेकमा भर पर्ने कुरा हो। त्यस कारणले कसैको व्यक्तिगत कमेन्टलाई चाहिँ त्यो के अरे चाहिँ गहिरिएर हेर्नुपर्छ भन्ने छैन।
हस्, धन्यवाद।
ल शुभकामना छ। लक्ष्मी पूजा काग तिहार गइसक्यो होला, अब लक्ष्मी पूजा गर्ने गइसक्यो, कुकुर तिहार।
बिस्तारै तानो भाइ केटा हो।
ल ल ल बिस्तारै।